सो ब्रदरले चाहिँ यहाँ बाइक स्टार्ट गर्दै लाउनु भयो, हेर्न सक्नुहुन्छ मिनी, आफ्नो मिनी बाइक। सो यसलाई स्टार्ट गर्ने तरिका चाहिँ यस्तो रहेको छ है। बटार्नु पर्ने हो,
बटार्न पर्दैन, हुन्छ।
भयो त भयो होइन। अहिले चाहिँ मैले ब्रदरसँग फोटोसोटो खिचिसक्यो अनि हाम्रो चाहिँ सबै प्रक्रियाहरू सकिसक्यो। अनि ब्रदर, यो बनाउने आइडिया चाहिँ कहाँबाट आयो तपाईँलाई?
मैले चाहिँ टिकटकमा देखिरहेको थिएँ, अरूले अब विदेशीहरूले चलाइरहेको, अनि त्यही देखेर एकचोटि ट्राई गरौँ न त।
हजुर
अब हेर्दाखेरि नर्मल जस्तै देखिन्छ, तर अनि बनाउन त एकदम गाह्रो त गाह्रै छ।
हजुर।
त्यही पनि एकचोटि प्रयास गरौँ। बटार्ने। बटार्नु बटार्नु।
Hey, what's up guys, good morning. After long time पछि ब्याक है। नमस्ते, welcome back to my channel. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र फिलहाल अहिले म काउसुतीमा छु हैन, म चाहिँ अहिले काउसुतीमा छु। अनि म चाहिँ अब उता मेरो घर जाँदैछु। अनि सुन्नुहुन्छ, सब रेडी भइसक्यो म। अनि प्लस मेरो थम्बनेल, टाइटल अनि मेरो के भन्छ त्यसलाई, त्यो सबै हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको भ्लग के छ, कस्तो छ, के को छ भनेर होइन। सो म चाहिँ अहिले हसौरा जाँदैछु। हसौरा एउटा साथी छ, उसले चाहिँ आफ्नै हातले चाहिँ मिनी बाइक बनाएको छ नि त। सो तपाईँहरूलाई पनि म देखाउने कोसिस गर्छु है। उसँग मेरो कन्ट्याक्ट भइसक्यो, म्यासेज थ्रु नै हो, म्यासेज थ्रु प्लस नम्बर सम्बरमा नि भइसक्यो। सो म चाहिँ अब उसको मिनी बाइक हेर्न जाँदैछु। सो गाइज, म साथै तपाईँहरूलाई पनि देखाउने कोसिस गर्छु। सो let's see अगाडि के के हुन्छ हेर्दै जानु होला है त। मेरो च्यानलमा नयाँ आउनु छ भने सब्सक्राइब गरिदिनु होला र साथै साथ मेरो यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब मेरो च्यानल र सेयर गरेर साथ सपोर्ट गरिदिनु होला है त। वाट्सअप गाइज, म चाहिँ अहिले यो हसौरानिर आइपुगिसकेको हेर्न सक्नुहुन्छ। त्यो हसौरा चोक अनि यता स्कुल लाइन हो। सो ब्रदरलाई चाहिँ भेटिसकेँ है। हाम्रो ब्रदर त साह्रै नै ह्यान्डसम हुँदो रहेछ, म त भिडियोमा मात्र अलिक खासै राम्रोसँग देखेको थिएन नि त। सो ब्रदर चाहिँ उहाँ नै हो। सो मिनी बाइक बनाउनु चाहिँ हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ अब आफ्नो आफूले बनाउनु भएको चिज देखाउने हुन्छ। यहाँबाट निकाल्नुहुन्छ तपाईँहरूले बाइक?
उता भित्र यहाँ त अट्दैन।
ए म त कति ह्याप्पी छु। आइज थुप्रै बनाउनु भएको रहेछ त।
होइन, यो दुईवटा मात्रै हो।
त्यो पनि त त्यो चाहिँ इलेक्ट्रोनिक रहेछ है। सो गाइज हेर्न सक्नुहुन्छ, मैले भिडियोहरूमा देखेको थिएँ कि, सो त्यही भएर तपाईँलाई अलिक पहिल्यै देखेको, मेसेज सेसेज गर्न चाहिँ मन थियो।
हजुर,
अनि फेरि अब रिप्लाई गर्छ कि गर्दैन भन्ने भएर चाहिँ मैले चाहिँ
रिप्लाई त आउँछ,
यो चाहिँ के यसको
त्यो सेफ्टीको लागि खुट्टा नपरोस् भनेर।
अच्छा, तर बवाल छ त यो सलेन्सर पाइप होइन। कति लाग्यो मेहनत,
यसलाई लगभग पैसा चाहिँ त्यही अब लगभग सकियो के अरे यो त लगभग अब लाइट साइट पेन्ट गर्ने त्यति नै हो।
काम बाँकी होला होइन तपाईँको? अब हेडलाइटहरू हाल्ने होला नि तपाईँले अलिअलि, बुलेटको टाउको हालिदिने, खतरा देखिन्छ होइन। यो टायर चाहिँ के हाल्नुभएको?
यो स्कुटीको, डिओ स्कुटीको
ए डी स्कुटी हाल्नुभयो, स्ट्यान्ड जस बवाल चाहिँ बनाउनु भयो। कति लाग्यो यो बनाउँदा? कति मतलब वर्ष दिन लाग्यो कि महिना दिन लाग्यो?
महिना लाग्यो, 3-4 महिना जति लाग्यो।
कति जति महिना लाग्यो? यहाँबाट स्टार्ट गर्नुपर्ने होइन यो डोरी बाँधेर।
त्यहाँ घुमाएपछि स्टार्ट हुन्छ।
सो फाइनल गाइज हेर्न सक्नुहुन्छ, यस्तो मिठो छ कि म यसमा बस्न सक्छु। यसो मेरो म यसो गरिदिनु नि त है, माइन्ड नगरिदिने,
के माइन्ड गर्ने त?
ट्राई गरौँ न है। यो ब्रेक चाहिँ एउटै हो।
हजुर, त्यो पछाडिको मात्रै राख्नुपर्छ।
अच्छा, यसो गरेर यहाँ खुट्टा राख्ने।
यस मिठो छ त। कति लिटरसम्म जान्छ यहाँ?
त्यसमा 3 लिटर जान्छ।
3 लिटरसम्म है। अच्छा, मस्तै रहेछ त। पुलिसहरूलाई अहिलेसम्म केही गर्नुहुन्न?
केही गर्नु भएन फेरि। ठुलो आवाज ठुलो नगर चलाउनु भयो।
सो हेर्न सक्नुहुन्छ गाइस, हेर्न सक्नुहुन्छ ब्रदर चाहिँ एकदम मिठो तरिकाले कार्बोरेटर नि हालेर है मिठो बनाउनु भएको रहेछ के। प्लकिङ यो इन्जिन चाहिँ के के राख्नु भएछ त?
यो हात्ती ट्र्याक्टर भन्छ नि, खेत जोत्ने।
ए त्यो यस्तो तानेर पट्टट्ट पड्काउनु चाहिँ यो चाहिँ बेरिङ सेरिङ हालेर सब जुगाड चाहिँ एकदम दामी बनाउनु भएको रहेछ। इन्जिन नझरोस् भनेर यहाँ स्टिलको यस्तो बबाल हाल्नु भएको रहेछ। डिस्क ब्रेक ब्याक साइडमा चाहिँ डिस्क ब्रेक पनि रहेछ क्या अझै, हेर्न सक्नुहुन्छ। सो ब्रदरलाई चाहिँ एकदम सल्युट छ। सबैभन्दा पहिला त मैले मेसेज पनि भनेको थिएँ होइन।
हजुर।
सो ब्रदरको चाहिँ हाम्रो चाहिँ कन्ट्याक्ट चाहिँ कसरी भएको भने टिकटक थ्रु। सो नम्बर पनि, सो तपाईँहरूले चाहिँ आफ्नो केही भन्न सक्नुहुन्छ हाम्रो भ्युवर्सहरूलाई,
अब के भन्ने, अब माया गरिराख्नु है, दुईजनालाई नै सपोर्ट गर्नु, त्यही हो।
केही छ तपाईँको आइडी साइडी भन्नु न।
मेरो आइडी चाहिँ अब टिकटकमा चाहिँ खोडा छ, अनि फेसबुकमा रेबिल, अनि युट्युबमा चाहिँ विमल विक 2005 छ।
ल विमल विक 2005 छ युट्युब फ्यामिली, हाम्रो युट्युब फ्यामिलीहरू चाहिँ उहाँलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला होइन।
त्यही हो।
उहाँको चाहिँ च्यानलमा गएर भिजिट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। उहाँले चाहिँ यस्तै इन्टरटेनमेन्ट भिडियोहरू हाल्नुभएको होला। सो है, सो तपाईँहरूले चाहिँ उहाँलाई हेर्नु होला एकचोटि मस्त उसको च्यानलमा चाहिँ गएर चाहिँ एकदम माया देखाइदिनु होला गाइस। तर हेर्न सक्नुहुन्छ यस्तो प्रतिभा भएको मान्छे। साथीहरू हामीले चाहिँ त्यहाँभित्र धेरै अँध्यारो भयो नि त, सो तपाईँहरूले बाइक राम्रोसँग देख्नु भएन होला भनेर चाहिँ हामीले चाहिँ बाहिर ल्याएको छौँ बाइक चाहिँ, हेर्न सक्नुहुन्छ मिनी बाइक। सो यसको अलिकति सिनेमेटिक भिडियो बनाऊँ है त तपाईँहरूलाई नि। डिस्क ब्रेकको लिक्विड है कसैलाई फोटो खिच्नु पठाउनु।
अनि त्यहाँदेखि त्यो पनि
सो ब्रदरले चाहिँ यहाँ बाइक स्टार्ट गर्दै लाउनु भयो, हेर्न सक्नुहुन्छ मिनी, आफ्नो मिनी बाइक। सो यसलाई स्टार्ट गर्ने तरिका चाहिँ यस्तो रहेको छ है। बटार्नु पर्ने हो,
बटार्नु पर्दैन, हुन्छ।
भयो त भयो। Yes, all right. So all right guys, हेर्न सक्नुहुन्छ।
बटार्ने, बटार्नु बटार्नु।
बाइक शरीर पुरै भाइब्रेट हान्ने रहेछ। सो राइट गाइस, हेर्न सक्नुहुन्छ मैले एक राइड पनि हानिसकेँ। ब्रदरको चाहिँ बब्बाल छ, तर बडी चाहिँ एकदम भाइब्रेट गर्ने रहेछ है। फिनिसिङ लाइन चाहिँ बब्बाल छ, हेर्न सक्नुहुन्छ यस्तो छ। सो यहाँ ब्रदरले चाहिँ आफ्नो नाम पनि राख्नु भएको रहेछ। यो पनि बनाउने होला नि तपाईँले होइन पछि?
यो अब पेन्ट हानेपछि।
सट्ट बनाउनु पऱ्यो। तर बडी चाहिँ औडा भाइब्रेट गर्ने रहेछ। भोक त हरियो छिटो लाग्ने होला यहाँ त।
हजुर।
यो चलायो भने त सधैँ 20 मिनट जति चलायो भने त भोक लाग्ने होला।
यो लास्ट फर्काउँछ। भाइब्रेसन अलिक बढी।
होइन, अहिले चाहिँ मैले ब्रदरसँग फोटोसोटो खिचिसक्यो अनि हाम्रो चाहिँ सबै प्रक्रियाहरू सकिसक्यो। अनि ब्रदर, यो बनाउने आइडिया चाहिँ कहाँबाट आयो तपाईँलाई?
मैले चाहिँ टिकटकमा देखिरहेको थिएँ, अरूले अब विदेशीहरूले चलाइरहेको।
हजुर।
अनि त्यही देखेर एकचोटि ट्राई गरौँ न त। हेर्दाखेरि नर्मल जस्तै देखिन्छ, तर अनि बनाउन त एकदम गाह्रो त गाह्रै छ।
हजुर।
त्यही पनि एकचोटि प्रयास गरौँ।
ल ल, बना बना, ओरिजिनल अलि अलि दामी खाले बना। मलाई पनि एउटा टक्क आएर धान्छ धान्छ, 100 किलो नि किन धान्दैन, धानिहाल्छ।
हजुरलाई त धान्दैन।
बुलेटको ऊ आउनुपर्छ हजुरलाई।
बुलेटको सिट हाल, अलिक पेन्ट सेन्ट गरेर कभर सभर हाल, टक्क हेर्दा पनि अलिक दामी बन्यो।
सो ब्रदरको कामलाई चाहिँ एकदम म सल्युट गर्छु। सो एकदम उहाँको मेहनत चाहिँ खेर नजाओस्। सो तपाईँहरूले चाहिँ भिडियो हेर्नु भएको छ भने चाहिँ होइन, उहाँलाई अनि साथ सपोर्ट गरिदिनु होला। उहाँको मेहनत चाहिँ एकदम हेर्न सक्नुहुन्छ, रङ ल्याउँदैछ बिस्तारै। सो अरू त के भन्ने, तपाईँहरूले आफ्नो आँखा अगाडि देखिसक्नुभएको छ ब्रदरको चाहिँ मेहनत है। सो तपाईँहरू चाहिँ माया गरिदिनु होला। So thank you so much तपाईँहरूलाई पनि। सो मेरो भिडियोमा, मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, साथै साथ मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर चाहिँ सपोर्ट गरिदिनु होला है त।
अघि नै पनि निस्क्यो, भागेर ठुलो।
अनि ब्रदर अब के त होला, छुट्ने त होला है।
ल अब
ल धेरै खुसी लाग्यो तपाईँसँग यार।
धन्यवाद, मलाई नै एकदम खुसी लाग्यो।
ल भेट्दै, हजुर भेट्दै गरौँला।
ल हुन्छ।
यहीँ हो मेरो नि घर होइन, यहाँ गिरबारी तर बेला नि यो ठ्याक्कै म बेलुवा छ नि, बेलुवा सिधा रोड गएपछि त्यो चोक छ नि माथि,
कता भन्नुभयो? गिरबारी? माथि त्यो स्कुल भएको
स्कुलतिर त होइन, त्यो रातो डाँडा चिन्नुभयो, त्यो चौकी थियो नि त पहिला, त्यहाँ त्यही एरिया हाम्रै हो भनौँ।
उहाँ पुग्न पर्दैन? अँ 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 ए ए
सो खुसी लाग्यो ब्रदरको चाहिँ मिनी बाइक देखेर। सो ल ब्रदर राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु, सेफ राइड है।
हस् हस्, हुन्छ हुन्छ।
ल thank you. So साथीहरू म चाहिँ अहिले घर आइसकेको छु। सो एकदम गर्मी छ र गर्मी भएर यो चाहिँ एकदम आत्तिएर आइज एली, आइज एली, हेर्नु सक्नुहुन्छ यो पनि गर्मी भएर एकदम आत्तिएर चाहिँ बसिरहेको छ। अनि मैले चाहिँ यसलाई भर्खर खोलिदिएँ, यस्तो फोहोरी भएर बस्छ पुरै हेर्नु नि।
हिजो नुहाइदिएको कसलाई?
यसलाई नुहाइदिएको हो, फेरि फोहोर भइसकेको छ त। कता खेततिर गएको थियो? सो भाउजू चाहिँ त्यहाँ धारामा हुनुहुन्छ, भेना उता हुनुहुन्छ, अनि दाइहरू चाहिँ यता त्यसो भने बाइक चाहिँ त्यहाँ शीतलमा राखेको छु। आइज एली, यता आइज, खै तेरो यहाँ यता देखा, यता हेर, यता हेर, यता यता माथि यता आइज न। सो म चाहिँ घर आइसकेको छु। गर्मी चाहिँ एकदम, गर्मीले चाहिँ एकदम खलात खुलुत छ हालत। अनि तपाईँहरूको दिन कस्तो छ? र उता फेरि गीत गाउँदा बुङ्गै हिँड्यो। सो दाइ चाहिँ नाङ्गै हिँडेछ। अलिक गर्मी चाहिँ एकदम डेन्जर छ नि त, यसले पनि फ्या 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 गरेर राख्यो क्या। खै त देखा त, स्या स्या गरेर क्या। गर्मी छ नि त, गर्मी भएको नि त यसलाई भने यसको झन् यस्तो कपाल छ। एले बाजै। सब घरमा चाहिँ सबैले खाना खाएर बस्नु भएको रहेछ, म चाहिँ उताबाटै खाएर आएको नि त कौचितबाटै। सो गाइस र के कस्तो लाग्यो त हाम्रो छोरातिरको ब्रदरले बनाउनु भएको बाइक चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? I hope तपाईँहरूलाई राम्रै लाग्यो होला। उसको जस्तो दिमाग चाहिँ एकदम मान्नुपर्छ। सो अरू त के भन्ने होइन, दिन चाहिँ त्यस्तै छ, गर्मी छ, अब एकछिन सुत्नुपर्ने हुन्छ, गर्मी धेरै नै छ नि त। आइज आइज, ओ कति बढे भाडामा चाहिँ बढे
डोल डोल है, हम डोल डोल है।
के तरकारी खायो भाउजू?
दाल हो।
कति खाने दाल थियो अहिले, दालै है सिजन। भेना के गर्दै हुनुहुन्छ?
शीतल तापेर बसेको छु।
रातो रातो भएको छ त हजुर। सो लाइट गाइज, मेरो बाइक चाहिँ यहाँ छ, सेट लगाएर। सो यहाँ शीतल छ नि त, ठ्याक्कै यो बकेनाको बुट्टा छ अनि यो फुलहरू छन्, ठ्याक्कै शीतल हुन्छ कि यहाँनिर चाहिँ। यतातिर हल्का घाम लाग्छ, ठ्याक्कै यहाँनिर चाहिँ एकदम शीतल छ। यहाँनिर राख्छु म सधैँ चाहिँ बाइक चाहिँ दिउँसो चाहिँ कतै गएर आयो भने चाहिँ। सो अब के भन्ने गाइज, यस्तै छ दिन, गर्मी छ। सो साथीहरू अहिले चाहिँ हामी खोलातिर जानु निस्केको। उता दाई भाउजू हुनुहुन्छ, भाउजू दाई, ए यता भेना हुनुहुन्छ, खै
पुटुङ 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 खेल्न जाने हो।
यता भेना हुनुहुन्छ। सो हामी चाहिँ अब हिँडेर जानु लागेको, अनि बाइक चाहिँ अलिक भित्र हाल्नु पर्ला है। यता बच्चाहरूले फेरि यता नम्बर प्लेट काचा कुचो पार्दै भने फेरि यस्तो टान्दै हो भने त
भित्र राख्नु हौ त्यो त।
छैन, केही त हुँदैन होला। सो गाइस ल हामी चाहिँ हिँडेको खोलातिर। ओ पुन्टे पनि जाने रे, पुन्टे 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 ल सुन्दै नसुन्ने हिँड्छ त। भाउजू त्यहाँ कपडा लिनु भएको छ उता बोरामा। सो अब हामी खोलातिर है त गाइस। फाइनली साथीहरू हामी चाहिँ खोला आइपुग्यो र अब चाहिँ यहाँ भेना बस्नु भएको थाकेर कुकुर पनि उता दाई उता भाउजू खोला चाहिँ हेर्नु सक्नुहुन्छ। सो पानी चाहिँ खासै ठुलो छैन तर नुहाउनु मिल्ने चाहिँ छ। अब चाहिँ हामी नुहाउनु पर्ने हुन्छ है त गाइस। सो फाइनल साथीहरू अहिले चाहिँ हामी खोलामा पसिसक्यो, हेर्नु सक्नुहुन्छ। झर्ने दाई हजुर पौडे दाई फान्नु न।
यो पानी नै चिसो रहन्छ, एकदम तातो भएर रहेछ।
सो साथीहरू हेर्नु सक्नुहुन्छ हाम्रो खोलामा चाहिँ यस्तै छ। उतातिर चाहिँ खै गिरबारतिरको बहिनीहरू हुनुहुन्छ, अनि यता हो भेना हुनुहुन्छ। कपडा यता भाउजूले भिजाउनु भयो, किन टालेको अहिले गाली खान भनेर होला होला फेरि बेलातिरबाट हर्लाक हुर्लुक मान्छे उठेर। सो साथीहरू भेना र म चाहिँ नुहाएर निस्किसक्यो। भेना र हामी चाहिँ
पैसा पुग्दैन हाम्रो त्यहाँ।
छ के छ। सो हाम्रो चाहिँ शरीर चिलाउनु लाग्यो क्या, त्यही भएर निस्क्यो। म मेरो त झन् लास्ट चिलायो, तर म चाहिँ निस्क्यो, अब घर नुहाउनु पर्ने हुन्छ। सो हामी चाहिँ अब यहाँ चाहिँ अस्ति यति माछा मारेको कि यो मारेर यहाँबाट सर्लक्कै हाम्रो घरतिर जान्छ नि त, हाम्रो घरतिर पनि बेलातिर। सो अब कपडाहरू चाहिँ हाल्नुपर्ने हुन्छ। नुहाएर चाहिँ भ्याइसक्यो, भिडियो बनाएन किनकि त्यहाँ अरू अरू पनि थियो नि त मान्छे, बाहिरको मान्छेहरू पनि थियो। सो बनाउनु पाएन, अलिकति अब गाह्रो हुन्छ नि त, पर्मिसन छैन अरू अरू। सो हामी चाहिँ यता यतै नुहायो, बाहिर नुहाएर निस्केको त्यो गाइस। फेरि फेरि एक फन्को
सक्दैन, मिल्दैन अब घुम्नु।
अहिले जस्तो गर्नु नि फेरि छोडेर।
ल गयो गयो गयो। एकछिन पानी टर्काएर राख्नु हुन्थ्यो नि।
सो साथीहरू अब चाहिँ हामी खोलाबाट निस्केको, अनि भेनाले चाहिँ एकदम मिठो चटनी, यो चाहिँ खतरा मिठो हुन्छ क्या चटनी चाहिँ, हेर्न सक्नुहुन्छ होइन भेना? सो यो चाहिँ तपाईँहरूले फेरि यो बकेना गेडा सोच्नुहुन्छ, बकेना गेडा चाहिँ होइन, खै यसो देखाइदिनु त यसलाई के भन्छ अरे, यसलाई के के हो डुम्री डोमरी कि के हो भन्छ।
फर्स्ट टाइम ट्राई गर्दैछु। मलाई पनि नाम थाहा छैन, अहिले खाएको पनि छैन, आज फर्स्ट टाइम खाँदै हो।
सो भाउजूहरूले चाहिँ उता जाँदा टिपेर ल्याउनु भएको रहेछ। अनि यो चाहिँ एकदम मिठो अचार हो त, अनि प्लस दबाई पनि हो कि हो, के को दबाई हुन्छ, पेट साफ गर्छ भन्ने होइन, के भन्नुभयो अहिले दाइले के भन्नुभयो?
होला सायद,
सो पेट साफ गर्छ कि यस्तै के को दबाई पनि हो यो।
म भुलेँ।
सो यसको चाहिँ चटनी एकदम दामी हुन्छ, उसनेर बनाउँछ अनि एउटा पोलेर बनाउँछ, अनि यत्तिकै उसनेर भुट्छ पनि, फेरि यस्तो स्पाइसी बनाउनुपर्छ, दामी हुन्छ। सो पुन्टे पुन्टे पनि हिँडिसक्यो अब घर ला जान लाग्यो। सो हामी चाहिँ अब घरतिर निस्केको, घरतिर जाँदै हो। सो गाइस त्यही हो आजको भ्लग यस्तै यस्तै भयो। सो साथीहरू हामी घरतिर आइपुग्नु लागिसक्यो, हेर्न सक्नुहुन्छ हाम्रो टोली यसरी हुन्छ, तर यस्तो डेन्जर कालो बादल आएको छ, हेर्न सक्नुहुन्छ। ए पानी पर्न लागेको सिजन छ अहिले, पानी पर्न लागेको सिचुएसन छ। पुन्टे यो पनि हामीसँग खोला गएर आयो, हेर्न सक्नुहुन्छ बादल चाहिँ डेन्जर पानी पर्छ आज चाहिँ पक्कै हो। ल घर आइपुग्यो, घर आइपुग्यो।
आमा होस् कपडा धोइसक्नु
मैले बाइक भर्खर स्याहारेँ, त्यहाँ थियो नि त। सो त आन्टी हुनुहुन्छ। ओहो हाँस त
भर्खर निकालेको हो क्या।
के हो, ओहो पसिना त। मुने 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 मुना एले के अरे यस्तो ल नमस्ते गर। सो गाइस, अब हामी भिडियोको अन्त्यतिर आइसक्यो। भिडियो अन्त्य गरौँ किनकि धेरै लामो हुन्छ भिडियो। मेरो अरू पनि काम छ। अब पानी पनि डेन्जर परिसकेको छ, त्यता माथितिर हेर्नु सक्नुहुन्छ त्यो पानी परिसकेको छ। सो भिडियो अन्त्य गर्नुपर्ने हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe. Hit the bell icon. Jay Nepal. ल टाटा बाई बाई गरिदिनु। Bye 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 bye.